नमस्ते everyone, it's me Praveen Kunwar aka Praveen Kunwar Vlogs। आज चाहिँ मैले आधी बाटाबाटै भ्लग सुरु गरिसकेको छु होइन। म चाहिँ पोखरातिर हिँड्न लागेको, समय पनि ठ्याक्कै अहिले चाहिँ 10 बजिसकेको छ टाइम पनि। अहिले चाहिँ मैले भ्लग सुरु चाहिँ खतरा ठाउँबाट गरेको, हेर्नुहोस् गाइज। फेरि खतरा ठाउँ छ, मौसम पनि फेरि खतरा दिन चाहिँ पुरै पानी नै पानी परिरह। अब यस्तै समयमा जानुपर्छ। यो चाहिँ मेरो गाउँ एकदम हरियाली, पुरै हरियालीले भरिरहेको गाउँ छ। जे होस्, यस्तो गाउँमा बस्नु पाउनु मेरो भाग्यमानी हो। म भाग्यमानी छु नि त होइन गाइज? के कसो कमेन्ट हानौँ है गाइज। ए धोती आइज, अब म धोतीलाई के भन्न चाहदिनँ। हामी चाहिँ अब यहाँबाट निक्लिनु पर्ने हुन्छ। म चाहिँ पोखरासम्म त्यहाँ भाइहरूको फुटसल पनि छ, फुटसल पनि हेरेर अनि केही केही कामहरू पनि छ, कामहरू सकाएर हिँड्नुपर्ने हुन्छ। म चाहिँ फेरि तपाईँहरूलाई बाटो अब यहाँबाट चाहिँ म हिँडेको। अब हजुरहरूलाई चाहिँ हो मैले देखाउन सक्ने ठाउँ भनेको यही हो। म यहाँ अगाडि पछाडि अगाडि पछाडि साइडा गर्ने नै यही हो है, अरू केही काम छैन मेरो। यहाँ चाहिँ म बिस्तारै नै जानुपर्ने हुन्छ लगभग। मलाई मेरो आज होल्डरको अलिकति भरोसा लागेको छैन कि कता खसिदियो भने अहिले मलाई टेन्सन पर्छ। त्यस कारण let's go easy in easy way, okay? पानी परिरह होला त्यो उसमा यार, म त थाहै छैन के केटा हो, क्यामेरामा पानी परिरह होला। के भए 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 क्यामेरामा पानी परिरह परेन, केही थाहा पनि। के छ भाइ, फेरि हामीले हल्लिदिन्छ त के हो। हामी चाहिँ अब यस्तै हो, स्पिड चलाइहाल्न पर्छ हामीलाई नत्र पल्दैन गाइस। हामीलाई कति टाइममा पुग्न छ भने हामीसित घडी छैन, ओभरटेक हानिहाल्छ नि यार साइडै। सब पर्यटकहरू पनि घुम्न आइरहेका हुन्छन्। अनि नेपालको रोड त्यही माथि यस्तो छ है, माथि घडेरी बनाउँछन्, तलपट्टि पुरै माटो साटो ढुङ्गा सुङ्गा सब तल खसालेर छोडिदिन्छन्। यस्तो छ नेपालमा यही बाटोको हालत, नेपालकै हालत यस्तो छ, अरूको हालत किन चाहियो हामीलाई। हाम्रै झन् यो मेन मार्ग हो, अब यो झन् मेन हाइवे हो, सबैभन्दा मेन हाइवेको हालत नै यस्तो छ कि, अनि अरू त के नै सोच्नु र। आइला फर्काउनु पर्छ कि के हो नि अब होइन, आफ्नो साइड हेर्नु छैन, लेन हेर न, लेन चेन्ज हानेर पो आइदिन्छ भने के भन्नु यस्तालाई। यस्तो छ कि बाटोको हालत हेर्नु, नेपाल हो नेपाल, सक्छ त नि कसैले नेपाललाई। शान्ति बिच बाटोबाट बाटो नकाटौँ न भन्ने हो, तर के गर्ने यार, रोकेर अब बाटो हालत यस्तो छ है, के भन्न पनि सकिँदैन। बाटोको हालत देख्दाखेरि यस्तो छ है। हाम्रो स्कुटर फेरि एक्सिलेटर दिनै पर्दैन, आफै यसको एक्सिलेटर दिइरहेको हेर्नु गाइस। ल हेर्नु बाटोको हालत हेर्नु गाइस, पहिरो गएर यस्तो छ है। ल हेर्नु यस्तो छ। अस्ति त्यो भाइले जाम भनेको त्यो पुलबाट जाम भन्दै थियो, अहिले त्यो पुलको हालत यस्तो छ। एउटा पुल बनाउन नि यत्रो वर्ष लाग्छ यार, यो नेपालमा किन हो भने यति ढिलो ढिले ढिलेहरू किन म काम गर्छ भने। काम गर्ने मान्छेहरू पनि अलिकति के ढिलो भएको कि बजेट छुट्याउन ढिलो गरेको हो कि। अब यस्तो पानी पर्ने मौसममा अनि त्यो ब्रिजहरू बनाउँछ होइन, अनि यस्तो यस्तो संरचनाहरू गर्छ, अनि यस्तो गर्दाखेरि त पानीले त सबै बगाएर लैहाल्छ नि, के काम भयो त्यसको त। त्यो नेपाल भएपछि न अब अरू के नै चाहिएर सक्दैन कि नेपाललाई, कसैले सक्दैन, कहाँ सक्छ र नि होइन। आज हामी एक्लै छौँ किनकि हामीसँग कोही पनि साथी भएनन्, भन्नाले नि मैले बोलाएन कसैलाई नि, कसलाई बोलाउने हो, सब ठुल्ठुला खाने केटाहरू होइन, त्यही भएर मैले कसैलाई नि बोलाएन। आइया नेपालको हालत यस्तो छ है, कामदार दाइहरूले काम गर्दै भइसकेको छ। हामी चाहिँ अफरोड हानिदिनु पर्ने हुन्छ। सब पानीले गर्दा हेर्नु त, रातिको पानीले गर्दा राति ठुलो ठुलो पानी आउँछ होइन, पुरै बगाखा। अनि यस्तो यस्तो संरचना बल्ल सुरु यो भत्किएको होइन, अस्ति नै हो, बल्ल सुरु गर्दैछ कि। अब के भन्ने यस्तोलाई, भत्किएको एक वर्ष हुन लागिसक्यो, बल्ल सुरु गर्छ। अनि त्यही पनि कति बेला सुरु गर्छ हेर्नु न, पानी पर्न लाखा त्यो बेला सुरु गर्छ। अनि माथिको सबै माटो जति सबै बगाएर लैजान्छ, अनि फेरि बाहिर जान्छ, अनि फेरि बजेट लिएर आउँछ, अनि फेरि खान्छ। आफूले 25% खाए पनि उसलाई त धेरै भयो नि त होइन। एक लाखको 25%ले नि 25,000 त आफूले खान पायो। हेर्नु त, दिनको 25 के एउटा बजेटको 25,000 खानु पाउनु भनेको त कम हो र। अनि 1 करोडै ल्याए पनि 25 लाख त खान पायो त। यस्तो छ कि नेपालको हालत। 25 करोड भनेको कम हो, एउटा गाडी आउँछ सेकेन्डमा। यस्तो छ जिन्दगी। नेपाली भनेपछि नेपाली नै हो। हामीलाई चाहिँ दिदीले छल्न नदिने भन्नुभएको रहेछ क्या। हामी तर दिदीले हामी यहाँ छलिदिइहाल्छौँ। हामी दिदीलाई हामी सोचेकै छैन कि आन्टीले के हामीलाई चिन्नु भएको छैन, आन्टी हुनुहुँदो रहेछ। हामी फेरि अलिकति फास्ट एन्ड फ्युरियस। अनि मोबाइल झर्ला चाहिँ फाइनल्ली हामीले पुगिसकेको छु भोटे क्याम्प भन्ने चोक, बुद्ध चोक भन्छ यसलाई चाहिँ। यहाँ बुद्ध भन्नाले बुद्ध धर्म, बौद्ध धर्महरूको मान्छेहरू छन् कि यहाँ, त्यही भएर बौद्ध चोक भन्छ यसलाई चाहिँ। हामी चाहिँ बौद्ध चोक कटेर पनि हामी हिँडिसकेका छौँ बौद्ध चोकबाट। यहाँभित्र चाहिँ एउटा स्विमिङ पुल छ क्या बवाल। हामी जमानामा यहाँ हेम्जामा बस्दाखेरि पहिला खेलिन्थ्यो क्या यहाँभित्र, अनि यहाँबाट भित्र जाने हो होइन, दामी बवाल छ कि स्विमिङ पुल। त्यही भएर पनि मैले प्रमोसन हालिदिएँ है, प्रमोसन के भन्छ अरे, प्रमोसन अरे देख्नु होला जस्तो लाउँछ घरिघरि त मलाई। हेर्नुहोस् झरना बवाल हो नि त्यहाँ त, फेरि झरना त जताततै झर्नै झर्ना, एकतिर होइन, दुईतिर होइन, तिनतिर होइन, जताततै झर्नै झर्ना। हामीलाई अलिकति गाह्रो छ है, हाम्रो मोबाइल चाहिँ झर्ला भन्ने पिर छ हामीलाई। यो बाटोमा चाहिँ अलिकति चिप्लेला भन्ने पनि डर छ, तर साइड साइड लिएर हिँड्नुपर्ने हुन्छ। झन् झन् साइडै साइड जाऊँ न, बाल भएर हामीलाई। एनसिबिएल अरे। मेरो हेलमेट चाहिँ किन धोका दिएको मलाई भनेको के, झर्या झर्याहरू त हामी बिस्तारै जानुपर्छ है, हाम्रो मोबाइल फेरि झऱ्यो भने त अलिक टेन्सन पर्छ नि त हामीलाई। हामी चाहिँ बिस्तारै जानुपर्छ। आऊ आऊ ओभरट्याकै हान न, यत्रो बाटोमा ओभरट्याकै हान्छौ, झर लाग्यो। झरना झरना झरना, जताततै झरना, चारवटा देखिसक्नु भएन झरना, यहीँ मात्र एकै ठाउँमा हेर्नु न। भनेपछि अब सोच्नु अझ माथि माथि कतिवटा झरना थियो, मैले देखाउन पाएन होइन। तर अनि म फर्किँदा चाहिँ म बरु जे जसरी हुन्छ तपाईँहरूलाई म देखाएरै छोड्छु ल। फर्किने बेला चाहिँ कतिवटा झरना भेट्छु मैले बाटोभित्रमा। माथि मैले जतिसम्म देखेसम्म मैले दुईवटा हो कि तिनवटा हो क्या माथि चाहिँ बाटो, हेम्जाको बाटोमा चाहिँ यहाँ चारवटा भयो, यो सिधै पाँचवटा भयो, यहाँ पनि छ कि एउटा, यहाँ त ठुलो होला झन्। यो त खोला बराबरकै हो, त्यो माथि खोला आएको एउटा माथिबाट आउँछ कि सरङकोट भन्ने ठाउँबाट आउँछ कि यो पानी पुरै। माथि सरङकोट छ नि त यहाँभन्दा माथिपट्टि, ठ्याक्कै सरङकोट नि भन्न मिल्दैन त्यसलाई, त्यो सरङकोट होइन खास गरी चाहिँ। दिदीहरू कलेज जानु लाग्नु भयो होला, हाम्रो कलेज छैन हामी त। अनि मसला लैजाने ठाउँ चाहिँ किन भत्किएको यहाँ? ला मसला लैजाने ठाउँ त छैन त्यहाँ त। कहाँ चाहिँ छुटेर मसला लैजाने ठाउँ कता साह्रै छ र मसला लैजाने ठाउँ अहिले त छैन त्यहाँ। त्यो नि होइन, कहाँ हो कहाँ, अब मलाई थाहै छैन मसला लैजाने ठाउँ। यहाँ थियो पहिला त पुरानो, अहिले त भत्काएछ कि आयो यार त्यहाँ पनि। अब म माथि नै जानु पऱ्यो, कहाँ झर्ने?
Shit भयो नि त यार। It becomes shit के man, shit. Let me go there man. I want to go there. माथि नै त जानुपर्ने होला, सिधै फुटसल ग्राउन्डमा जाऊँ कि यता जाऊँ भन्ने भयो यार केटा हो। कति भयो बरु टाइम चाहिँ हेर्छु म, अनि त्यस पछाडि फुटसल ग्राउन्डतिरै चल्दिनु पर्ला। अब के गर्नु त नि, अरू त हाम्रो काम छैन। 10:36 भएछ भनेपछि 20 मिनट तिनीहरूलाई लाग्छ, त्यो 20 मिनट 10 मिनट लगभग 30 मिनट। म बरु यतातिर उस खोज्छु है, मसला पिन्ने ठाउँ खोज्छु म बरु त। बरु मसला पिन्ने ठाउँ खोज्नु पऱ्यो होइन गाइज। उता फुटसलतिर जानुभन्दा पहिला चाहिँ यहाँ मसला खोज्ने। मसलाको ठाउँ कहाँ छ होला त? त्यो दिदीलाई मैले चिने चिने जस्तो लाग्छ त, दिदी भन्नाले नि दिदी त होइन त्यो, मैले थाहा छ, मैले चिन्छु कि त्यसलाई। हामीसितै पढेको हो ब्रिज कोर्समा। ठिक होला। कता छ त नि, कता पाइन्छ त नि यतातिर? मलाई पनि थाहा छैन। यहीँ थियो कि पहिला यहाँ थियो क्या होइन, अहिले पछि चाहिँ बरु कहाँ छ यो त? छैन त लामो कतै नि। सिट भयो त मलाई त। छैन रहेछ त। दाइ यता मसला पिन्ने ठाउँ कता छ थाहा छ?
मसला पिन्ने? मसला पिन्ने ठाउँ त यता तल होइन र? तल आउँछ। यहाँ तल हो। यतापट्टि, यस्तो यतापट्टि साइडमा। अलिकति अगाडि जानु त।
ए त्यहाँ रहेछ त न। म यहाँ रहेछ क्या, मैले बल्ल देखेँ कि गाइज। सिट भयो क्या, बल्ल देखेको मैले यहाँ, म थाहा थिएन यहाँ रहेछ भन्ने। अब चाहिँ म यहाँ 500 रुपियाँको मसला जति पिन्छु अनि जानुपर्ने हुन्छ। मैले चाहिँ मसला पनि लिइसकेँ गाइज, मसला ससला लिइसकेर अब हिँडिदिनु लागेको है। राख्नु पऱ्यो नि त होइन मसला, यहाँ नराख्नु है, डिक्कीमा राख्छन् न। बिक्री भओस् नि के काम, बिक्री भएको के काम, बाहिर किन राख्नु पक्कैमा। अब हामी चाहिँ चल्दिनु पर्ने हुन्छ यहाँबाट, अब सिधै बिफिटतिर, बिफिट फुटसलमा भाइहरूको गेम त्यहीँ छ। अब त्यहीँ गएर गेम हेर्ने हो एकछिन, अनि फेरि खाजा खान पनि चल्दिनँ। सँगसँगै मेरो मोबाइल चाहिँ खस्न लागेको रहेछ, मैले थाहा थिएन कस्तो हेर त, अलिकति ल्याएर नत्र खसिसकेको मोबाइल त फिट भएको थियो धन्न। कहाँ यो साइड लाइट बोल्या बोल्या गर्छ भने निम्न बरु एकछिन घुमेछिन त, अटो निम्न पर्ने कि है, अटो ननिम्दिने कि, अटो निम्दिने हो भने त बवाल हुन्छ नि। अनि भोलिबाट कलेज छ यार, सामान पनि लिनु जानु छ। यो बाटो जान्छ कि जाँदैन? काम गर्दै रहेछ यो बाटो त। ला के हो अब, यहाँ त ब्लक भयो त। छडम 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 छडम। घाइते बनाउँछ कि क्या हो? झ्याउ लाग्दो छ यार यो बाटो त हिँड्न नि, यस्तो बाटो त हिँड्न नि झ्याउ लाग्छ क्या मलाई त। छोडौँ न यार, कोही आउँदैछ र छैन? चल्दिउँ चल्दिउँ चल्दिउँ। अब हामी चाहिँ यहाँबाट चल्दिएको। अब चाहिँ म ठ्याक्कै तपाईँहरूलाई चाहिँ म फुटसल ग्राउन्डमा पुगिसके पछाडि फेरि भेट्छु है त केटा हो। अहिलेलाई चाहिँ मैले यहीँ रोकिदिएँ यसलाई चाहिँ। रोक है त गाइस, उकालो उक्लिनु फेरि उकालोमा हात छोड्यो भन्लान्। अनि इन्डियन गाडी के हो नेपालमा इन्डियाको गाडी के गरिरहेको गाइज ब्रो? अरे हेर न फेरि अगाडिको नि ब्रो हो कि जिरो हो? BR 01 DA 4545 खतरा रहेछ त नम्बर प्लेट है। ल को कोले भेट्छौ गाइज, कहाँ कहाँ देख्छौ मलाई कमेन्ट हानिहाल। यो इन्डियन गाडीलाई चाहिँ नकरा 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 भन्नुपर्ने थियो। को हो दिदी उसहरूको त स्कुल चल्यो, अरू अरूको त स्कुल पनि खोलिसक्यो त क्या। कुमुदिनी होम्स होइन त्यो? होइन क्या, कुमुदिनी होम्स हो कि कुन हो? केही छैन, हामी जाँडा नि घुसाइदिन्छौँ हामी। सक्छ र हामीलाई अनि कहाँ सक्छ नि, कहाँ सक्छ हामी फेरि जाँडा नि घुसाइदिन्छौँ होइन। के कस्तो हो केटा हो, के भन्छ आफूहरूले? छोडौँ न अङ्कल, के हो र तपाईँ सिधै हिँड्ने कि अङ्कल त? अङ्कललाई केही मतलबै छैन। अङ्कललाई उडाइदिए पनि मतलबै हुँदो रहेछ कि अङ्कललाई। हामी चाहिँ अब हिँड्दै जाऊँ होइन, सिधै जानुपर्छ हामी, उहाँलाई घुस्छौँ भने। म चाहिँ बिफिट फुटसल भतिङ पुगिसक्न लागेको छु है त केटा। मलाई केटाहरूलाई पनि खोज्न पर्ने हुन्छ होइन, जानुभित्र जान्छ अनि बिफिट भनेको गेम बवालै भइरहेको रहेछ क्या हो यहाँतिर। धेरै नै देख्छु कि मैले होइन। गइदिउँ न के छ र, यहाँ रहन्छ भने भाइहरू, अनि हेरौँला अब के हुन्छ। गेम त सुरु भइरहेको रहेछ, छिराइदिउँ, ठाउँै छैन क्या हो। उहाँ रहेछ भाइहरू चाहिँ, खतरा भाइहरू रहेछ। गाइजहरू एउटा गाइज, दुईवटा गाइज, तिनवटा गाइज, यस्तो सानो सानो भन्टाङ भुन्टाङ गाइज।
ए भाइ
बुकी आएन
सौरभ लिन गएको नि फेरि। ओ जान उसा बस पार्कसँग लिन गइदिए तिनीहरूलाई।
कसलाई?
होइन, आइसकेछ।
आइसक्यो अरे।
पहिला आएका जान्थिस् के त।
के छ त नि? यस्तासित हो खेल्ने, यस्तासित हो खेल्ने। के कहाँको काम त?
अहिले हाम्रो सर भएर जानुपर्छ कि भित्र।
ढुक्क बस्नु। भिडियो रेकर्ड नै थियो क्या मेरो। ल गेम सेम भ्यान निक्लिसक्यो है त गाइस, भाइहरूको गेम पनि सकियो। बुकी डाउन खतरा खेलिदियो अरे त होइन। ल अब हामी चाहिँ यहाँबाट डाइरेक्ट चप खान चल्दिन पर्ने हुन्छ। मैले कफीहरू पनि किन्न थिएँ यार, दाइ आउनु नि छिटो यार, मैले पैसा हजारले छैन नि। मोबाइल त्यहीँ छ, ल ठिक छ। कता जाने यार? प्यान क्याम्पस भए पनि किन्न पर्ला कफी है। छडम दाइ छडम, पेल्न नदिने रे हामीलाई। के हो दाइले? दाइ त औडा रहेछ नि दाइ यार, छोड्दैन म तँलाई भन्छ नि यार। ए ल ए ए ए खाल्टो नेपालको बाटो त। हाम्रो फेमस चप हाउस, पोखराको फेमस चप हाउस भतिम जाँदैछौँ है, हजुरहरूलाई पनि देखाउँछौँ। हाम्रो फेमस चप हाउसमा के के पाइन्छ, खतरा खतरा चिज पाइन्छ। हामी फुड ब्लगर पनि हो, मान्छेहरू खाना हुँदो रहेछ। के छ हामी गइदिउँ, हामी खाइदिउँ होइन, म हजुरहरूलाई देखाउँछु।
चप खाएर निक्लियौँ। के खुवाउँछ?
तैँले खुवाउँछस् के होइन?
खुवाउँछ मैले। आफू भुक्का टारिस भएको थाहा छैन भाइ, कार्दिम जस्तो भएछ। ल हामी चाहिँ चप सप सब चिज खाएर नि पेट टन्न पारेर नि अलिक पछाडि बस्नु बुकी। फर्स्ट आएको गोल हानेका, पछि त 3 गोल लगातार खायो यार केटाहरू।
किन हो कि?
छि 3 हो के भाइ, 3 गोल लगातार खायो यार। छ्या यार केटाहरू, छ्या बेइज्जत हान्यो यार। बरु हामीले त 2-1 2 खाथ्यौँ, हामीले त 1-2 भएको थियो।
भन्ने चाहिँ
ए भुटेको चिया रहेछ त्यहाँ। आइसक्रिम खुवाउँछस्? भरेको आइसक्रिम खुवाउनेस्?
खानामा
आइसक्रिम खुवाउनेस् भरेको?
25 खाले आउँछ, 25 हाले, 25 हाले यो दिन्छ।
40 खालको के खाने?
25 खाले, 25 खाले त हुँदैन नि अब यहाँ।
छैन यहाँ त पाइन्न।
30 खाले आउँछ,
10 रुपियाँले त
10 रुपियाँ फेरि कहाँ खुवाउनु?
30 हाले कुन हो 30 हाले?
यो आउँछ, यो आउँछ, यो आउँछ, त्यो आउँछ।
आइसक्रिम भरेको कति हो? 40 होइन?
आइसक्रिम भनेको कति हो?
त्यो 40को आउँछ।
त्यो त 50 हाल्छ।
फेरि 5 रुपियाँ छैन मसित,
5 रुपियाँ डिस्काउन्ट हुन्न र?
खुल्ला छैन मसित।
डिस्काउन्ट हुन्छ क्या 5-10 रुपियाँ।
तिमीलाई 30 रुपियाँ 40 रुपियाँ दिएर 5 रुपियाँ डिस्काउन्ट दिने अन्त माथि नै जानुपर्छ हौ।
क्यार्नु त अब जहिले आउनेलाई अब हजार हजारमा झिक्न त फेरि
छैन।
हजारको खुल्ला छ र भा
आमा सार्छ 1000 रुपियाँ।
पनि छ तिमीलाई कतिको चाहियो भन्नु न।
अङ्कलसित करोड रुपियाँ छ नि त।
दिएमा दे
के दिने? अँ देला।
झन्
तैँले खुवाउँछस् भनेर आएको म त कहाँ।
हाले खान्छ नि मैले।
अनि खुवाइ त नि।
अरू दिन त झन् फ्रीमा खान्थेँ, आज त झन् हाल्यो
अरू दिन खान्थिस्, अब आज खुवाइ तैँले।
समात तैँले
अरू दिन खुवाएको छैन अहिले। फोन आयो ल, फोन आयो, कसको फोन आयो?
कन्टेन्ट। हेलो हेलो, प्र्याङ्क कल पनि हानेको केटाहरू भए बसेर। हेलो ल मलाई हो
ल
पियाको पैसा।
म चाहिँ खाएर आइसक्रिम साइसक्रिम खाएर निक्लिसकेँ। अब यो चाहिँ अर्को आइसक्रिम हल्ला फेरि एउटाले पुगेन अरे, एउटाले त पुग्दैन होइन। फेरिमा
चलाउने मान्छेले खानुहुन्न क्या, चलाउने मान्छेले खानुहुन्न, खान्न भनेको
भोसडीले खानुलाई किनिदिस् त सालीले।
यात्रा किनेर ल्याइ
जा लिएर जा, ल जा लिएर लिएर नि जा,
नखाने तँलाई किनिदिन्छु।
लिएर नि जा। साँच्ची गएको। अँ क्या लिएर जा, अब बसेर खाइदिउँ भने जाऊँ होइन, म नि खाइदिनु पऱ्यो गाई त। अब त्यहाँदेखि नि अब एकछिनमा भेट्छु है गाइस, खाइसकेर। बुकीले आएर खुवायो, के खुवायो थाहा? कुल्फी खुवायो अझ पहिलोचोटि।
तेरो मान्छे आइसक्रिम कसले खुवाएको?
पहिलोचोटि बुकीले कुल्फी खुवायो केटा हो।
आइसक्रिम कसले खुवाएको?
आइसक्रिम त म आफैले खुवाएको। ए भाइ 20-25 रुपियाँ मैले हालेको भने ल, 15 रुपियाँ तैँले हालिदिएँ।
त्यो भाइ 40को
आउने 25 रुपियाँ र 15 रुपियाँ कति हुन्छ? 40 नभए 20 रुपियाँ हुन्छ हो नि दिदी, हो कि होइन? हो भन्नु न। खस्ला यार झोला नै। ढक्कन खोले गाडी। ल हेर त, ल हेर त, यहाँ बल्ल के बन्दैछ, ब्रिज बन्दैछ बल्ल। ल हेर, अब के भन्न चाहन्छौ? पानी पर्ने बेला ब्रिज बन्छ हाम्रो नेपालमा। ल हेर, ल हेर, उहाँ पनि झरना हेर्नुहोस् त गाइस, झरनाको कमी नै छैन, नेपाल हो नि त, जलस्रोतको दोस्रो धनी देश। यहाँ तरेले धुलो धुलो उडाएर पो। बस खै त तिमी जाने नि उताबाट, म यता जान्छौँ रे, आइज त्यहाँबाट। हेर्नु झरना, ए अगाडि कुकुर रहेछ, मैले धन्न उडाइदिएको यार गाइस। ल हेर्नु झरना, हाम्रो झरना खतरा झरना, सबभन्दा खतरा झरना यही होला नि। देख्नु भयो नि, यत्तिकैमा मन भुलाएर बस्नुहुन्छ नि। त्यसो भए अब हामी चाहिँ हिँडिदियौँ, हामी चाहिँ घरतिर चलिदियौँ। आज नि आउँछस् बुकी? बुकी पनि घर गइसक्यो गाइस है। म पनि अब घर पुग्न लागेको। मैले चाहिँ आजको भ्लगलाई चाहिँ मैले यहीँ हानिदिएँ हाम्रो स्कुलबाट, हाम्रो स्कुल थिमबाटै मैले यो भ्लगलाई यहीँ अन्त्य हानिदिएको छु। ल गाइस।